यो चाहिँ मधेस आन्दोलनमा केन्द्रित रहेर बनाएको चलचित्र हो। भाषाको आधारमा हैन, क्षेत्रको आधारमा जुन किसिमको विभेद हाम्रो समाजमा अझै व्याप्त छ त्यसलाई समाप्त पार्न हामी सबै क्षेत्रबाट लाग्नुपर्छ। त्यसमा चाहिँ यो चलचित्रको पनि मलाई लाग्छ ठुलो योगदान रहनेछ। यो आफ्नै देशको नागरिक मारिँदाखेरि त्यसलाई आफूसँग तुलना गर्ने, आफ झर्नुसँग तुलना गर्नु सरासर यो चाहिँ संवेदनहीनता, मानवहीनता, मानवताहीनता हो खासमा। त्यसलाई त अब हामीले पनि आन्दोलनको एउटा प्रमुख एजेन्डाकै रूपमा त्यसलाई विरोध गरेका थियौँ। अब त्यसलाई चाहिँ चलचित्रमा सेन्सर गर्नु कुनै ठुलो बहादुरीको काम होइन जस्तो मलाई लाग्छ।
सिनेमा एकदम राम्रो छ। फिक्सनल भए पनि समाजको एकदम कथालाई एकदमै ओरिजिनल गरेर देखाएको जस्तो चाहिँ मलाई महसुस चाहिँ मोडर्न हिस्ट्री हो। अझ विशेष गरी चाहिँ हाम्रो 62-63को जनआन्दोलन पछिको घटनाक्रमसँग रिलेटेड भएको भएर इतिहास हो तर यथार्थ हो। समग्रमा एकदमै राम्रो लाग्यो। सिनेमा मेकिङहरू एकदम राम्रो छ, एकदम रिसर्च बेस्ड छ। यो सिनेमामा जे कन्टेन्टहरू छ यो कन्टेन्टले चाहिँ एउटा युवालाई आफ्नो मेन स्ट्रिममा आउने गर्ने बेला भइराख्दाखेरि चाहिँ अझ सशक्त भएर, अझ इम्पावरिङ भएर मलाई मेरो समाजको धरातल थाहा छ भन्ने एउटा चेतनशील युवाको रूपमा प्रस्तुत गर्न मद्दत पुर्याउँछ जस्तो लाग्छ। त्यो कैँची चलाउने मान्छे पनि त्यो बोल्ने मान्छेको वरिपरिको मान्छे हो कि भन्ने कुरा पनि सङ्केत गर्छ।
The Cinema Times, the Cinema Times.
अब यो चलचित्रमा हेर्नका लागि आमन्त्रण वा सुझाव दिनुहुने समस्तलाई म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला यो चाहिँ मधेस आन्दोलनमा केन्द्रित रहेर बनाएको चलचित्र हो र त्यहाँको समाजमा प्रहरी प्रशासनबाट र राज्यबाट खास गरी भइराखेको विभेदलाई यसले चित्रित गरेको छ। र हामी कहाँ कस्तो एउटा भाषा सृजना भएको छ भन्दाखेरि मधेस आन्दोलनमा दमन भयो, त्यत्तिकै हल्ला उठ्यो, होइन, त्यस्तो खालको भाषा थियो। त्यसलाई चिर्नको लागि पनि सफल होला जस्तो लाग्छ मलाई। र हामीले जस्तै यसमा चाहिँ जुन एउटा कहानी दर्शाइएको छ त्यसमै आधारित रहेर कुरा गर्दा पनि जस्तै हामीले भनौँ न टिकापुर घटनाको धेरै आवाज उठ्छ तर बेथरी काण्डको आवाज उठ्दैन, जहाँ चाहिँ 4 वर्षको चन्दन पटेलको हत्या प्रहरीद्वारा गरिएको थियो, त्यसको कुरा उठ्दैन। महोत्तरीको दमनको कुरा उठ्छ तर अरू त्यहाँ दर्जनौँ दर्जन मधेसीहरूले कसरी निर्ममतापूर्वक मारिए, तिनीहरूले कसरी न्याय पाएनन् भन्ने कुरा कहिले पनि उठ्दैन। अहिले नै भनौँ न टिकापुर घटनाको लाल आयोगको प्रतिवेदन किन सार्वजनिक गरिएन, चलचित्रमा पनि देखाइएको छैन, उहाँको एउटा समाचार समेत प्रकाशित गरिँदैन, होइन। त्यो त ठुलो चोटको विषय हो। र रङको आधारमा, भाषाको आधारमा, होइन, क्षेत्रको आधारमा जुन किसिमको विभेद हाम्रो समाजमा अझै व्याप्त छ त्यसलाई समाप्त पार्न हामी सबै क्षेत्रबाट लाग्नुपर्छ। त्यसमा चाहिँ यो चलचित्रको पनि मलाई लाग्छ ठुलो योगदान रहनेछ। त्यो चेतना फैलाउनका लागि पनि यो चलचित्रको योगदान रहनेछ भन्ने लाग्छ
आन्दोलनको आवरणमा भएको एउटा अनुसन्धानको विषयमा फिल्म केन्द्रित छ हैन? यसमा चाहिँ मधेस रिलेट गर्न सक्नु भएको छ कि छैन निर्देशकज्यूले?
मलाई लाग्छ। एकदम रिलेट गर्नुभएको छ, किनभने यहाँ चाहिँ विभेद भएकै भनेको त्यो रङको आधारमा गरिएको छ। त्यहाँ चाहिँ फरक समुदायको मान्छेलाई विभेद गरिएको देखाइएको छ। त्यही भएर उहाँले एकदम रिलेटेबल कन्टेन्ट छ जस्तो लाग्छ।
जस्तो त्यहाँनिर एउटा अपहरणको घटनालाई चाहिँ आन्दोलनको आवरणसँग जोडिएको छ, त्यसले चाहिँ अलि सेन्सेसनल बनाइएको छ, यो कुरा चाहिँ अलि बढ्ता भयो जस्तो लाग्छ, लाग्दैन तपाईँलाई फिल्ममा?
अब यो चलचित्र हो हेर्नुहोस् होइन, अलिकति अब के छ भन्दाखेरि यहाँ चाहिँ स्टोरी क्रिएट गर्नुपर्ने हुन्छ। त्यो भएर पनि अब मलाई लाग्दैन कि अब अपहरण नै भएको त पक्कै पनि छैन, त्यही भएर अलिकति केही विरोध पनि हुन सक्ला, चाहिँ होइन यस्तो त भएको थिएन, तपाईँहरूले किन देखाउनु भयो भनेर पनि भन्छ। अब चलचित्र हो, यसमा अलिकति इमेजिनेसन एलिमेन्ट पनि हुन्छ। ब्याकग्राउन्ड चाहिँ मधेसको आन्दोलन हो, मधेसमाथि भएको विभेद हो, त्यसमा कस्तो खालको होइन गति लिन्छ भन्ने कुरा यसले देखाएको छ।
दाइ, जस्तो केपी ओलीले 72 भदौ 23मा चाहिँ एउटा भाषण गर्नुभएको थियो, लकडाउन थियो त्यति बेला, भूकम्पपछि होइन, त्यति बेला उहाँले एउटा भाषण गर्नुभएको थियो, मधेस केन्द्रित दलका नेताहरूलाई लक्षित गर्दै उहाँले भन्नुभएको थियो, हाम्रो समाजमा दुई तिनवटा आँप झऱ्यो भन्दैमा आँप त झरेरै सिद्धियो भनिन्छ, तर झरेर सिद्धिएको हुँदैन, त्यो झरेर मन नपराएको मात्र हो भन्नुभएको थियो। त्यही क्लिप चाहिँ निर्देशकले फिल्ममा राख्नु भएको थियो। सुरुमा त्यो क्लिप, अहिले क्लिप के अरे तपाईँले सुन्दाखेरि पनि त्यो क्लिप छैन, त्यो चाहिँ सेन्सर बोर्डले त्यो क्लिप हटायो र के भयो भन्दाखेरि प्रधानमन्त्री भन्ने शब्द पनि यो फिल्ममा उच्चारण गर्न दिएन सेन्सर बोर्डबाट। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब एउटा अहिले चाहिँ अब हामी कहाँ भन्नलाई लोकतन्त्र भए तापनि पक्कै पनि यहाँ अलिकति दुई ठुला पार्टीहरू वा ठुला पार्टीहरूको अलिकति बढी नै वर्चस्व रहेको छ र त्यही आडमा चाहिँ अलिकति लोकतान्त्रिक अधिकारहरूको हनन गर्ने काम पनि पटक पटक हुँदै आएको छ।
जुन उद्धरणको कुरा गर्नुभयो त्यो चाहिँ आन्दोलनको क्रममा आएको अति नै असंवेदनशील, इन्सेन्सिटिभ स्टेटमेन्ट त्यति बेला पनि थियो। यो आफ्नै देशको नागरिक मारिँदाखेरि त्यसलाई आफूसँग तुलना गर्ने, आफ धर्मसँग तुलना गर्नु सरासर यो चाहिँ संवेदनहीनता, मानवहीनता, मानवताहीनता हो खासमा। त्यसलाई त अब हामीले पनि आन्दोलनको एउटा प्रमुख एजेन्डाकै रूपमा त्यसलाई विरोध गरेका थियौँ। अब त्यसलाई चाहिँ चलचित्रमा सेन्सर गर्नु कुनै ठुलो बहादुरीको काम होइन जस्तो मलाई लाग्छ। त्यही भएर यो सर्वथा गर्नु हुँदैन थियो। त्यो त इतिहासमा त्यसै पनि दर्ज हुन्छ नि, त्यो त रियल फुटेजमा दर्ज हुन्छ। यो चलचित्रको के कुरा हो, त्यो त तपाईँको डकुमेन्ट्रीमा दर्ज हुने कुरा हो, सर्वत्र पाइन्छ।
अनि सर्वत्र पाइन्छ अहिले पनि त्यो फिल्म हेर्नलाई, तर सिनेमामा देखाउन पाइँदैन।
त्यही त, त्यो त झन् विडम्बना भयो त।
पब्लिक डोमेनमा भएको त्यो प्रधानमन्त्रीको अथवा अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँको स्टेटमेन्टमा चाहिँ फिल्ममा राखेको कारणले सेन्सर हुनु चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
त्यही
यो लोकतन्त्रमा यस्तो यो अभ्यास
होइन, यो चाहिँ होइन, यो गर्नै हुँदैन थियो। जुन कुरा अलरेडी पब्लिक डोमेनमा छ त्यसलाई झन् गर्न हुँदैन थियो र यो चाहिँ गरेर झन् लोकतन्त्र छैन सबै कुरामा भनेर अलिकति पुष्टि नै गरेको जस्तो देखिन्छ।
सिनेमामा एउटा मधेसको महिला इन्सपेक्टरको एउटा डायलग बोल्नुहुन्छ, मधेसी हुनुको डिफिकल्टी तपाईँलाई के थाहा भनेर भन्नुहुन्छ। के रहेछ त मधेसी हुनुको डिफिकल्टी? यो फिल्म हेरेपछि तपाईँले के फिल गर्नुहुन्छ आफूलाई कतिको?
देखिन्छ। अब हामी त अब त्यही विभेद सधैँ हुर्केको मान्छे, हामी त अब के भन्नु, त्योभन्दा कति गुणा कति गुणा सैकडौँ गुणा भोगेकै मान्छे हौँ। तर जुन भेगका मान्छेले अझै पनि बुझिदिँदैन, जस्तै काठमाडौँका केही मान्छेहरूले अझै पनि बुझिदिँदैनन् कि यो उपत्यका बाहिर पनि नेपाल छ, उनीहरूले कस्तो पीडा भोग्छन्, उनीहरू यहीँ आउँदाखेरि बसमा कस्तो विभेद भोग्छन्, कुनै सरकारी कार्यालय जाँदाखेरि कस्तो विभेद भोग्छन्। तपाईँहरू पत्रकारिता क्षेत्रमै नै आउँदाखेरि सुरुमा अलिकति लफज आउँथ्यो होइन, टोन आउँथ्यो, त्यो टोनालिटीले गर्दाखेरि कसैलाई कामै नदिने काम पनि हुन्थ्यो। त्यस्तो खालको विभेदहरू त जुनसुकै क्षेत्रमा पहिले भोग्नु पर्थ्यो। त्यो चाहिँ अरू क्षेत्रका, यही देशका अरू क्षेत्रका नागरिकहरूले बुझ्न सहज गर्छ जस्तो मलाई लाग्छ।
यो फिल्मले दाइ यो फिल्मले भेनिस फिल्म फेस्टिभलमा स्ट्यान्डिङ ओभेसन पायो, विश्वको अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा यो फिल्म पुग्यो, अनि अहिले नेपालमा रिलिज भइरहेछ। तर जस्तो मधेसको कथामाथि चाहिँ यति यथार्थपरक ढङ्गले फिल्म कमै बन्छ होइन, यसलाई चाहिँ समीक्षकहरूले पनि यो चाहिँ एउटा चाहिँ यो के अरे क्रान्ति नै हो पनि भनिरहेछन् होइन। तर पनि यो फिल्म चाहिँ मधेसले नै हेरिरहेको जस्तो पाइँदैन। यस्तो कि यो यस्तो किन भइरहेछ दाइ? किन मधेसले किन नेपाली फिल्म हेर्न चाहिरहेको छैन मधेसै कथा आउँदा पनि?
अब यस्तो छ, उहाँहरू चाहिँ मधेसमा के भने विभेद भोग्दा भोग्दा अचेल हामी पनि अब कुनै राष्ट्रिय पत्रिका पल्टाउँदैनौँ, यसमा हाम्रो समाचार आएको होला भनेर पल्टाउनै छोडिसक्यो कि खासमा हाम्रो पनि आशा नै हुँदैन कि यसमा पनि हाम्रो केही कथावस्तु होला पत्रिकामा पनि, त्यो हामी आशा गर्दैनथ्यौँ कि अहिलेसम्म। त्यो भएर त्यो आशा अलिकति मरेको हो जस्तो लाग्छ। हामी कहाँ त्यस्तो किसिमको जस्तो खालको चलचित्र बन्दै गयो, जस्तो खालको एउटा स्टेरियोटाइपिङ हुँदै गयो, त्यसले गर्दाखेरि आशा नै मरेको हुनाले त्यो देखिएको हो परिणाम। तर यो चलचित्रले त्यो आशा जगाउने काम गर्छ कि हाम्रो पनि दुःख पीडा, हाम्रो पनि भाष्य नेपाली चलचित्र क्षेत्रले बोल्दो रहेछ। अब त्यो चाहिँ स्थापित यो चलचित्रले गर्छ भन्ने मैले आशा लिएको छु।
हेर्नुपर्छ यो अडियन्सले।
एकदम एकदम सबै अडियन्सले हेर्नै पर्ने चलचित्र हो। यसले चेतना पनि बढाउँछ, एउटा राष्ट्रिय एकता पनि मजबुत पार्छ जस्तो मलाई लाग्छ।
एउटा कुरा नि, संविधानले मौलिक हकलाई, जुन बोल्न पाउने मौलिक हकलाई सुनिश्चित गरेको छ, तर फिल्म हलमा जाँदाखेरि स्वेच्छाले पैसा तिरेर जाने ठाउँ हो। त्यहाँ त्यति धेरै राजागञ्जको सेन्सरको कुरालाई लिएर त्यति धेरै सेन्सर भएको छ, तर नेताहरूको भाषण सुन्ने हो भनेदेखि हामीले पचाउन सकिँदैन। एक दुईवटा घटना, पछिल्लो घटना, हप्ताको घटना मात्रै प्रचण्डको भाषण सुन्नुभयो होला, त्यसभन्दा 2 हप्ता अगाडिको केपी ओलीको भाषण पनि हजुरलाई थाहा छँदैछ। नेतृत्वमा रहेका मान्छे अथवा चाहिँ नेताले जे पनि बोल्न पाउने, तर सृजनशीलतामाथि चाहिँ किन यति धेरै निर्मम राज्य?
अब यस्तो भयो, कमी कमजोरीहरू धेरै देखिएको हुनाले उनीहरूमा, राज्य सत्ता चलाउनेहरूमा धेरै कमी कमजोरीहरू देखिएको हुनाले उनीहरू चाहिँ डराएका हुन् कि अलिकति छुट दियो भने धेरै हामीमाथि नै धेरै आक्रमण हुन थाल्छ कि, हामीलाई बदनाम गर्ने खालको चलचित्रहरू आउन थाल्छन् कि, त्यो चाहिँ एउटा मिडिया वार जस्तो स्वरूप ग्रहण गर्ने हो कि भनेर डराएर चाहिँ उहाँहरूले सेन्सर गर्नुभएको हो कि जस्तो लाग्छ। यो सेन्सर गर्नुपर्ने कुरै होइन जस्तो मलाई लाग्छ।
जस्तो आज राज्यसभाको सांसदले चाहिँ त्यो सेन्सरको विषयमा आवाज उठाउनु भयो, तपाईँले भन्नुभयो मधेसलाई यति सुन्दर ढङ्गले यो फिल्मले चाहिँ मधेसको मुद्दालाई उजागर गरेको छ भन्नुभएको छ।
फ्रान्स।
तपाईँहरू पनि यो सेन्सरको विषयमा केही बोल्नुहुन्छ?
अब हामी बोल्छौँ, मलाई खासै जानकारी चाहिँ थिएन पुरा यो सेन्सरसिपको बारेमा अलिकति जानकारी थियो, यही मुभीको हो भनेर मलाई थाहा थिएन। अब जानकारी भयो, त्यसको विषयमा हामी संसदमा पनि आवाज उठाउनेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
फिल्म कस्तो लाग्यो त?
सिनेमा एकदम राम्रो छ।
फिक्सनल भए पनि समाजको एकदम कथालाई एकदमै ओरिजिनल गरेर देखाएको जस्तो चाहिँ मलाई महसुस भयो। समग्रमा एउटा इतिहास हाम्रो यस्तो पनि थियो, समाज यस्तो पनि थियो, यस्तो पनि भोगियो, यस्तो पनि विभेद छ भन्ने किसिमको कुराहरू छ। र धेरै अब इतिहासको कुरा गर्दा हाम्रो नेपाली सिनेमा इन्डस्ट्रीमा चाहिँ अलि धेरै पुरानो इतिहासलाई सिनेमामा उतारेको देखिन्छ, तर यो चाहिँ मोडर्न हिस्ट्री हो। अझ विशेष गरी चाहिँ हाम्रो 62-63को जनआन्दोलन पछिको घटनाक्रमसँग रिलेटेड भएको भएर इतिहास हो तर यथार्थ हो। समग्रमा एकदमै राम्रो लाग्यो। सिनेमा मेकिङहरू एकदम राम्रो छ, एकदम रिसर्च बेस्ड छ, गहिराइमा पुगेर बनाएको।
पूजा सरको भूमिका निर्वाह गर्नुहुन्छ आशा मगरातीले। उहाँको फिल्ममा जस्तो भूमिका भनौँ वा उहाँले निर्वाह गरेको जुन मिसनमा जानुहुन्छ उहाँ, यो समग्रलाई लिएर चाहिँ उहाँप्रति तपाईँको टिप्पणी के छ?
उहाँको क्यारेक्टर आफैमा एकदमै इम्पावरिङ खालको क्यारेक्टर छ। एउटा उहाँको आफ्नो जुन प्रोफेसनमा हुनुहुन्छ त्यो प्रोफेसन आफै पनि अलिकति भनौँ न दल बल खालको हुन्छ नि, बल लगाउनु पर्ने शक्तिसँग रिलेटेड भयो। र अब उहाँ त्यो आफ्नो प्रोफेसनमा पनि जो क्यारेक्टरमा हुनुहुन्छ उहाँले आफूलाई जसरी प्रस्तुत गरिरहनु भएको छ, आफू जे हो र जे होइन भनेर उहाँले त्यो यो द्वन्द्वात्मक जस्तो देखाउन खोजेको छ, त्यो एकदम सशक्त देखिन्छ। एउटा चाहिँ एउटा मान्छेले कतिसम्म आफूलाई इम्पावर्ड गराएर अगाडि बढाउन सक्छ भन्ने कुरा प्रतीकात्मक रूपमा
सेन्सरको विषयमा कुरा गरौँ, सेन्सर कतिको कैँची चलाइएको रहेछ यहाँनिर फिल्ममा, कतिको महसुस गर्नुभयो तपाईँले?
छ। सेन्सर एकदम राम्रै चलाइएको रहेछ। यो आपत्तिजनक छ। नेपालको सिनेमा इन्डस्ट्रीमा पछिल्लो समय सेन्सरको विषय एकदमै चर्को गरी आइरहेको छ। हामीले बोल्न पाउँदैनौँ भनेर सामाजिक सञ्जालमा एकदम बोल्न पाइएन भन्ने कुराहरू भन्छौँ नि। सिनेमाको पनि यो समग्र सिनेमा आफैमा एउटा आवाज हो। यो आवाजमा कहीँ कतै आवाज चाहिँ काटिएपछि त्यो के भन्न खोजेको भन्ने कुरामा कहिले कहिले त्यसले जति मिनिङ दिनुपर्ने हो त्यो मिनिङ दिन सक्दैन। त्यही भएर आर्टिस्टिक वेमा चाहिँ सिनेमामा देखाइएका सबै कुराहरू त्यहाँभित्र कन्टेन्ट आवश्यक परेर नै राख्ने हो। अनि सेन्सर लगाउने भन्ने कुरा आफैमा मलाई चाहिँ कस्तो लाग्छ भने त्यसले समाजमा साह्रै नकारात्मक असर पार्छ, साह्रै त्यसले चाहिँ भनौँ त्यो बाहिर आउने बित्तिकै तलमाथि केही हुने खालको कुरा छ भने अलग विषय हो, होइन भने सिनेमालाई फल्न फुल्न दिनुपर्छ। सिनेमा मात्रै होइन, कला जगतलाई नै फल्न फुल्न दिनुपर्छ। तपाईँ लेख्ने मान्छेलाई यो शब्द चाहिँ नलेख भन्यो भने उसले त्यो आफ्नो लेख्ने कुरा कसरी व्यक्त गर्न सक्छ? सिनेमामा पनि त्यस्तै कुराहरू छ। यो सिनेमामा पनि धेरै कुराहरू त्यस्ता काटिएका रहेछन् जो अहिले चर्चामा पनि छ। मलाई लाग्छ यो आफैमा यो सिनेमालाई गरिएको अन्याय हो। तर चाहिँ आम नेपाली दर्शकहरूले चाहिँ यो सिनेमालाई हेर्न छुटाउनु भयो भनेदेखि धेरै कुरा छुटाउनुहुन्छ होला। किनभने नेपालमा अहिलेको जनसङ्ख्या हेर्ने हो भनेदेखि हामी के भन्छौँ, युवाको जनसङ्ख्या धेरै छ र यो चाहिँ हाम्रो डेमोग्राफिक डिभिडेन्ड लिने बेला हो भनेर भन्छौँ। तर अब युवाको जनसङ्ख्या धेरै भएको ठाउँमा युवाहरूले मेन स्ट्रिममा आउनुपर्ने टाइम चाहिँ एकदमै धेरै अब आवश्यक भएर गइरहेछ। यो अब निड होइन कि इम्पोर्टेन्ट एउटा चाहिँ फ्याक्टर भइसक्यो कि युथहरूको प्रेजेन्स चाहिँ। त्यही भएको भएर अब युथहरूले चाहिँ मेन स्ट्रिम चाहे त्यो पोलिटिक्समा होस्, चाहे त्यो होइन जुनसुकै प्रोफेसनमा होस्, आफ्नो समाजलाई राम्रोसँग बुझेन, समाजको धरातललाई बुझ्न सकेन, समाजको इतिहासलाई बुझ्न सकेन भनेदेखि हामी युथहरूले हामीलाई चाहेको जस्तो समाजमा हामीले ड्राइभ गर्न सक्दैनौँ। यो सिनेमामा जे कन्टेन्टहरू छ यो कन्टेन्टले चाहिँ एउटा युवालाई आफ्नो मेन स्ट्रिममा आउने गर्ने बेला भइराख्दाखेरि चाहिँ अझ सशक्त भएर, अझ इम्पावरिङ भएर मलाई मेरो समाजको धरातल थाहा छ भन्ने एउटा चेतनशील युवाको रूपमा प्रस्तुत गर्न मद्दत पुर्याउँछ जस्तो लाग्छ। त्यही भएर पनि आम दर्शकहरूले चाहिँ अझ विशेष गरी युवा पुस्ताहरूले यो सिनेमा हेर्नुपर्छ। सिनेमा हेर्न छुटाइयो भने चाहिँ धेरै कुरा छुट्छ जस्तो मलाई लाग्छ।
सेन्सरकै कुरा थपौँ न, सिर्जना शक्तिमा चाहिँ सेन्सर लाउने, तर शीर्ष भनिएका नेताहरू अथवा पूर्व प्रधानमन्त्रीहरूको भाषण सुन्ने हो भने हामी आफैलाई सुन्नेलाई पनि गाह्रो हुन्छ। अनि राजनीतिक नेतृत्वमा पुगेका मान्छेले जे पनि बोल्न पाउने, तर सिर्जना शक्तिमाथि चाहिँ सधैँ पनि चाहिँ कैँची चलाइराख्ने कुरा छ। यसलाई चाहिँ एकजना आश गरिएका नेताले कसरी लिनुहुन्छ तपाईँले?
होइन, यो फ्रिडम अफ स्पिचलाई नै हेर्नुपर्छ। यो फ्रिडम अफ स्पिचसँगै जोडेर हेर्नुपर्छ। संविधानले हामीलाई निर्वाधसँग बोल्न पाउने अधिकार सुनिश्चित गरेको छ, तर त्यो बोल्न पाउने भनेको यसरी बोल्न पाउने मात्रै होइन, खिच्ने बेलामा पनि त्यो बोलेका कुराहरू खिचेका हुन् नि त, खिचेका कुराहरू देखाउन पनि पाउनु पऱ्यो नि। बोलेको कुरा चाहिँ काटिदिने भएपछि त्यो त फ्रिडम अफ स्पिच नै भएन नि, होइन? त्यस कारणले यो सृजनशीलतामा मात्रै होइन, समाजमा अहिले जहाँ पनि हामीले अलिकति सरकारलाई नियन्त्रणमुखी देखिरहेका छौँ, यसो पनि नगर उसो पनि नगर, धेरै नियमहरूले बाँधेर अलि धेरै नै नियन्त्रण गर्न खोजे जस्तो लाग्छ। यो नियन्त्रण चाहिँ हुनु भएन भनेर हामीले धेरै अहिले पछिल्लो समय भन्दै आइरहेका छौँ। सरकार एकदम नियन्त्रणमुखी बाटोमा गइरहेछ। सेन्सर पनि एउटा प्रकारको नियन्त्रणमुखी कार्य हो, कदम हो जस्तो मलाई लाग्छ। त्यही भएर सृजनशीलतामा पनि व्यापक अलिकति नियन्त्रण गर्न खोजेको छ, तर समग्रमा समाजमै नै सरकारले चाहिँ पछिल्लो समय नियन्त्रण गर्न खोजेको छ
तर अरूलाई चाहिँ नियन्त्रण गर्ने, तर सरकार प्रमुखको भाषाहरू हेर्ने हो भने चाहिँ त्यो तपाईँलाई लाग्छ कि लाग्दैन?
भनेको।
सरकार प्रमुखले बोल्ने सार्वजनिक स्थानमा अहिलेको अवस्थामा पनि बोल्ने अथवा चाहिँ सरकार प्रमुख नभए पनि पूर्व प्रधानमन्त्रीले आफैले बोल्ने भाषाहरूलाई लिएर चाहिँ के भन्नुहुन्छ भन्न खोजेको?
अब त्यही त समस्या छ। आफूलाई मन लाग्दाखेरि आफूले मजाले बोलिन्छ, तर अब त्यो बोलेको कुराहरू अरू कसैले बोल्यो भनेदेखि चाहिँ बोल्न हुँदैन भन्ने किसिमको प्रवृत्ति चाहिँ सरकारको देखिन्छ पछिल्लो समय। त्यो आपत्तिजनक छ, त्यो हुनु हुँदैन।
मेरो एउटा प्रश्न, जस्तै यो राजागञ्जको सेन्सरलाई लिएर चाहिँ फिल्मकर्मीहरू एकीकृत हुनुभयो, उहाँहरूले चाहिँ 82 साललाई चाहिँ हामीले यो सेन्सर बोर्डको विरुद्धको आन्दोलनको रूपमा विकास गर्छौँ भनेर भन्नुभएको छ। तपाईँको पार्टीको एकजना सांसदले पनि आज पार्लियामेन्टमा यो फिल्मकर्मीहरूको आन्दोलनमा चाहिँ मेरो समर्थन छ भनेर उहाँले पर्सनल्ली भन्नुभयो। तपाईँहरूको पार्टी चाहिँ छ कि छैन, कि उहाँ एकजना मात्र हुनुभएको?
होइन, अब यस्तो हो, संसदमा पनि तपाईँहरूले पनि अलिकति पार्लियामेन्टको प्रोसेसहरू बुझ्नुभयो भने त्यहाँ हामीले पालोमा मात्रै बोल्न पाइन्छ। आज असिमजीले बोल्नुभयो, सायद असिमजीले नबोल्नु भएको भएदेखि आज पार्लियामेन्टमा कसैले पनि बोल्दैन थियो। यत्रो दिन भइसक्यो, यत्रो सिनेमामा कैँची चलाएको कुरामा यत्रो धेरै कलाकर्मीहरू, यत्रो धेरै फिल्म इन्डस्ट्रीको साथीहरू एकै ठाउँमा आएर आन्दोलन गरिरहनु भएको छ, तर कसैले पनि संसदमा यो विषय उठाएको थिएन। र अब आज यो सिनेमा हेर्न आउने चाहिँ संजोग पर्यो, तर मैले पनि तयारी गरेको थिएँ, तर अब आज बोल्न पाइएन, मेरो पालो परेन। अब केही दिन पछाडि पालो आउँछ, त्यतिखेर म बोल्नेछु मलाई लागेको कुराहरू।
अनि तपाईँहरू आफ्नो व्यक्तिगत रूपमा बोल्नुहुन्छ कि पार्टीबाटै एउटा एकीकृत रूपमा चाहिँ तपाईँहरूको वक्तव्य जारी हुन्छ अथवा पार्टीकै आवाजमा बोल्नुहुन्छ भन्न खोजेको?
होइन, यो पार्टीकै हो, पार्टीको सांसदले बोलेपछि त्यो पार्टीकै कुरा हुन्छ, पार्टीले नै बोलेको हुन्छ। समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अभिव्यक्तिको स्वतन्त्रतामाथि सदैव आवाज उठाइरहेको छ। पछिल्लो समय सरकारको नियन्त्रणमुखी कदममाथि आवाज उठाइरहेको छ, चाहे त्यो नियन्त्रण सडकमा होस्, चाहे त्यो सदनमा होस्, चाहे त्यो फिल्ममा होस्, चाहे त्यो कथा कवितामा होस्, कहीँ पनि सरकारको त्यो नियन्त्रण चाहिँ स्वीकार्य हुँदैन भन्ने हाम्रो धारणा हो। हामीले त्यो भनिराखेका छौँ। त्यस कारणले पनि यो नियन्त्रणप्रति पनि हाम्रो आपत्ति छ। सरकारले यो सेन्सर लगाएको कुरा ठिक भएन।
तपाईँको यो जुन हिसाबले यो सङ्घीय लोकतन्त्र गणतन्त्रको लागि मधेसको जुन भूमिका थियो, त्यो आन्दोलनको भूमिका थियो, त्यो भूमिकाप्रति चाहिँ अहिले सरकारले जुन हिसाबले यो सेन्सरमा चाहिँ कैँची लगायो नि, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
मलाई लाग्छ यो चाहिँ अब मधेस पहाड आन्दोलन भन्दा पनि कसैले आफूले बोलेको कुराको भारी बोक्नलाई अलिकति नखोजेको हो कि जस्तो मलाई लाग्छ, अथवा जसले बोल्यो उहाँले भारी बोक्न नखोज्या भन्दा पनि उहाँको वरिपरि भएको मान्छेले हामीले जोगाउनुपर्छ भनेर बढी नै डराएको हो कि। अब यसले के पनि सङ्केत गर्छ भनेदेखि जो कैँची चलाउने ठाउँमा छ त्यो कैँची चलाउने मान्छे पनि त्यो बोल्ने मान्छेको वरिपरिको मान्छे हो कि भन्ने कुरा पनि सङ्केत गर्छ। त्यही भएर यो कुनै आन्दोलन अथवा त्यसलाई चाहिँ सरकार त्यो तरिकाले होइन जस्तो लाग्छ। यो चाहिँ आफूले बोलेको कुराको भारी बोक्नलाई डराएको हो जस्तो मलाई लाग्छ।
तपाईँहरूले संसदमा जुन हिसाबले चाहिँ यो सरकार चाहिँ एकदमै तानाशाही हिसाबमा गयो, विधेयकदेखि लिएर हरेक कुरामा चाहिँ तानाशाही भयो भनिरहँदाखेरि यो फिल्ममाथि चाहिँ यो सेन्सरको विषय लगाएर चाहिँ तपाईँको यो कैँची लगाउनु भएको यो सरकारको तानाशाही नै हो भन्नुहोस् त।
यो त प्रवृत्ति ठिकै होइन नि। यो चाहिँ चलचित्र ऐनको तपाईँको चलचित्र ऐन 2026 को दफा 26 कि कति टेकेर 2080 को कार्यविधि बनाएको रहेछ। मैले हेरेको थिएँ, किनभने आज मेरो बोल्ने तयारी पनि थियो। तर त्यो कार्यविधिमा कहीँ पनि प्रधानमन्त्री भन्ने शब्द बोल्न पाइँदैन भन्ने छैन। नियममा नभएको कुरा टेकेर उहाँहरूले कसरी कैँची चलाउनु भयो, मलाई यसमा आपत्ति छ। अब त धेरै कुराहरू संसदमा म प्रश्न सोध्छु, किनभने अब मिडियामा राखेको कुराहरू दर्शकहरूलाई काम लाग्ने हो, तर सदनमा राखेको कुरा त्यहाँ हाम्रो सरकारले चाहिँ जवाफदेही हुनुपर्छ, मन्त्रीज्यूहरूले जवाफ दिनुपर्छ। त्यही भएर यो प्रश्न त म संसदमा सोध्छु नै, आज पालो आएन र मात्रै नभए म सोध्छु नै भनेर बसेको थिएँ, अर्को दिन म सोध्ने नै छु। तर यस्तो खालको क्रियाकलाप चाहिँ कानुन विपरीत हो जस्तो मलाई लाग्छ। सिर्जनालाई फल्न फुल्न दिएनौ, सिर्जनालाई दबाउने प्रयत्न गर्यौँ भनेदेखि चाहिँ समाज अन्धकारमय नै हुन्छ। किनभने सिनेमा अनि कला भनेको चाहिँ यस्तो एउटा क्षेत्र हो जसले चाहिँ मानिसहरूमा एउटा चेतनाको विकास गरिदिन्छ, चेतनालाई एकदम जागृत गराउने काम गर्छ। जुन ठाउँमा चेतना जागृत हुन्छ त्यो ठाउँमा बल्ल लोकतन्त्र फल्ने फुल्ने हो नि त। अहिले हामीले लोकतन्त्रको नेताहरूले चाहिँ लोकतन्त्रको ठुलो ठुलो गफ गर्नुहुन्छ, तर लोकतन्त्र नेताहरूलाई मात्रै आएको हो कि जनतालाई पनि आएको हो त? यदि जनतालाई पनि आएको हो भनेदेखि चाहिँ जनताले पनि आफ्ना अभिव्यक्तिहरू मजाले राख्न पाउनु पर्यो, अनि मजाले कुराहरू राखेको कुरा चाहिँ सबैलाई देखाउन पनि पाउनु पर्यो। सिनेमा एउटा चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्र हो जसले चाहिँ समाजलाई नै एउटा बदल्ने एउटा शक्ति राख्छ। अनि सिनेमामा नै यसरी कैँची ताला लाउने गरिसके पछाडि त हामीले समाजमा सृजनशीलता फैलाउँछौँ, मौलाउन दिन्छौँ भन्ने त्यो उहाँहरूले भाषण गरेर केही पनि अर्थ छैन। उहाँहरूले जुन कार्यमा चाहिँ यस्तो यस्तो खालको काम गर्नुभयो, अलिकति पाबन्दी लगाउने कामहरू गर्नुभयो भनेदेखि चाहिँ उहाँहरूको बोली एउटा व्यवहार अर्को भन्ने बुझिन्छ। समग्रमा त्यही नै हो।
यो अब सेन्सरका कुरा त हामीले गरिहाल्यौँ होइन, तपाईँ अहिले फिल्म हेरेर जुन हिसाबले निस्किनु भयो, त्यहाँ महिलाको क्यारेक्टर हेरेर तपाईँ आफै पनि महिला हुनुहुन्छ होइन, समग्रमा फिल्म चाहिँ कस्तो रहेछ खास?
मैले अघि पनि भने सिनेमा एकदमै राम्रो छ। सिनेमा कुन अर्थमा राम्रो छ भने सिनेमाको अब जनराहरू अलग अलग हुन्छन् होइन, तर अब यो विधाको सिनेमा चाहिँ भलै यो फिक्सनल हो, तर यहाँ देखाएको कथावस्तु चाहिँ एकदमै समाजसँग मिल्दोजुल्दो, समाजमा भएको अलिकति ओरिजिनल टेस्ट भएको खालको सिनेमा छ। मैले अघि पनि भने अब नेपालमा युवा जनसङ्ख्याहरू चाहिँ एकदमै धेरै बढी भएको एरा हो, यो टाइम हो। यो टाइममा सबैतिर अब युवा पुस्ताहरूको प्रतिनिधित्व देखिँदै गर्छ, चाहे त्यो पोलिटिक्समा होस्, चाहे त्यो तपाईँको जर्नलिजम सेक्टरमा होस् होइन, चाहे त्यो तपाईँले सरकारी निकायहरूमा हेर्नुहोस्, सबैतिर युथहरूको रिप्रेजेन्टेसन चाहिँ अहिले बढिरहेको छ। तर युथहरूले आफ्नो रिप्रेजेन्टेसन बढाइरहँदाखेरि हामीले समाजको धरातल बुझेका छैनौँ, अनि हामीले हाम्रो हिजो के भएको थियो भन्ने कुराको सबै डिटेलिङहरू हामीलाई थाहा भएन भनेदेखि चाहिँ हामी जुन प्लेटफर्ममा भए पनि त्यति मजाले काम गर्न सक्दैनौँ। त्यही भएर यो सिनेमाले चाहिँ हाम्रो समाजलाई ए कस्तो थियो त भन्ने कुराको एउटा राम्रो चेतना दिन्छ जस्तो लाग्छ। अनि यसले हाम्रो हेर्ने दृष्टिकोणहरू पनि धेरै बदलिन्छ, जस्तो मधेसलाई हेर्ने दृष्टिकोण, महिलालाई हेर्ने दृष्टिकोण, अनि मधेसीहरूले गरेको सङ्घर्षको दृष्टिकोण, मधेसी र पहाडी बिचको हिजोको दिनमा जुन किसिमको द्वन्द्व थियो, हिजोको द्वन्द्व, त्यो खालको द्वन्द्व किन थियो, किन चाहिँ मधेसको मानिसहरू अहिले पनि अब त्यो भनौँ न यताउति कुरा आउँदाखेरि अलिकति आफूलाई चाहिँ धेरै सङ्घर्ष गर्नु परेको जस्तो ठान्नुहुन्छ। यो सबै कुराहरू बुझ्नको लागि चाहिँ यो सिनेमाले धेरै मद्दत पुर्याउँछ, समग्रमा समाजलाई बुझ्नलाई मद्दत पुर्याउँछ जस्तो लाग्छ। त्यही भएर युवा पुस्ताले मेन स्ट्रिममा आउन सोच्दै हुनुहुन्छ, अलिकति यो समाजमा म केही गर्छु, म समाजमा चाहिँ म के हुँ भन्ने आफ्नो परिचय स्थापित गर्न खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो सिनेमा हेर्न छुटाउनु भयो भनेदेखि धेरै कुरा छुट्छ। सिनेमा हेर्नुहोस्, यसले राम्रो गराउँछ। यो कमर्सियल भन्दा पनि आफ्नै लागि पनि, आफ्नो इन्टरनल नलेजको लागि पनि एकदम राम्रो सिनेमा छ। नलेज सँगसँगै तपाईँले चाहिँ एकदमै अब सस्पेन्स, अलिकति अलिअलि थ्रिलर छ होइन, यो खालको कुराहरू चाहिँ छ। हस् हस्, thank you.
हस्, धन्यवाद।